7 बजी बाटो लाग्यो, कति बजी लगभग
आइरहेको थियो।
10, 10:30मा चाहिँ पुगिन्छ, 10:30मा त पुगिन्छ पक्कै पनि भन्ने लागेको छ।
अनि उँभो टिकट कचहरीतिरबाट काठ बोकेर आइरहेको थियो। राति चाहिँ बिटुवाले भिर्नै नहिँड्ने भनेको ट्याक्सीहरूले कसैलाई पनि। अनि हामी त बिटुवा भिऱ्यो कि हामी त घरमा पुगिहाल्छौँ भनेर
एकछिन पूजामा बसेर एकछिन प्रवचन सुनेर कथा सुनेर त्यस पछाडि फेरि फर्केर आउनुपर्ने छ घर।
एकछिन अड्क्याएको काठको त्यो के भन्छ बटन बोकेर आयो त्यहाँबाट।
हुन्छ, चोरले नै टकटकाएको मलाई पनि। चोरले चोर्यो दशा गराएको भन्नु होइन, चोरले चोरेपछि झन् दशा लाग्दो रहेछ।
कोही टोइलेट सोइलेट जानु छ कसैलाई?
जाउँ न जाने भने मेरो त अरू न खुट्टा कक्रिसक्यो,
जाने अङ्कल? तिमी टोइलेट जाने हो?
खुट्टा कक्रिसक्यो।
त्यही भएर यहाँ ड्राइभर मान्छेहरू त गाह्रो छ नि।
ल हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गर्ने हामी निस्किँदैछौँ। अब एकछिन चिसो हावा खाएर फेरि अनि बाटो लाग्नु पर्ला। अलिक छिटो छिटो नगए त।
पहिला मान्छेहरू गएको कुराहरू जानु नि राम्रोसँगले सुत्यो भने पाउँदैन।
हामी चाहिँ 10 मिनट जति रेस्ट गरेर एकछिन चिसो हावा खाएर टोइलेटतिर छिरेर हामी चाहिँ फेरि बाटो लाग्यौँ। हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ है, कन्टिन्यू। ए गाउँहरू काट्ने बेला भइसक्यो। अब यो कहिले काट्नु हौ? खेताला खोजेको खेताला नि पाउँदैन त हौ, थोरै छैन काट्नुपर्ने। 2 खेप 3 खेप खाना दिएर दिनको 1000 रुपियाँ दिन्छु भनेको मान्छे पाउँदैन कि, पुरा यहाँ बितिसक्यो काट्नलाई। तोरी पनि यहाँ यी फुल सबै झर्ने बेला भइसक्यो पाकेर, गहुँ पनि त्यस्तै भइसक्यो। यहाँनिर चाहिँ यो के रहेछ हौ, छल्ली गयो नि। ए होइन, यो फापर पनि होइन, यो के
फिलुङ्गे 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 फिलुङ्गे।
फिलुङ्गे होइन, फिलुङ्गे पहेँलो पुग्छ।
चाहिँ
ए हो।
ए यो के हो?
झारो हो, झारो यो त खानेकुरै होइन त्यो यो खालको यत्रो।
बस्नु लाग्दैछ आलुको एयरपोर्टमा।
घरको मिथुनको कि जङ्गली मिथुनको त।
आइपुग्यो है पुराणमा हामी पूजामा। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ वशिष्ठ गोत्रीय भण्डारी परिवार समस्त पितृ उद्धारका लागि। ल हामी आइपुग्यो है पूजामा।
दाउरा बलिरहेका छन् भने एउटा काँचो दाउरो लगाइदियो भने बलेको दाउराको सङ्गतले त्यो चिसो दाउरो तप्त पानी चुहाउँदै भए पनि रुँदै पानी चुहाउँदै मन नपरी नपरी पनि उसलाई पनि बल्न कर लाग्छ। र सत्सङ्गमा यसरी बुद्धि लगाएर सत्सङ्गमै नहिँड्नेवालालाई पनि ल्याउन सकिन्छ।
तिला है भाइ
बोल्नुहोस् भक्तवत्सल भगवान को।
जय हो।
अब यो ग्राह चाहिँ बोही पूर्वजन्ममा हुहु नाम गरेको गन्धर्व थियो। के थियो? हुहु नाम गरेको गन्धर्व थियो।
भन भन आन्टीलाई उता बोलाउनु,
एक दिन के गरेछ भने नि यसले, यो हुहु गन्धर्वले देवल ऋषिजी चाहिँ नदीमा स्नान गर्दै रहेछन् के।
उता जानु अरे।
देवल ऋषि नदीका किनारमा बसेर स्नान गर्दै रहेछन्। यो पौडी खेल्न जान्दो रहेछ हुहु गन्धर्व। भित्रबाट माछो जस्तो भएर सल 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 फिस स्टाइलले पौडी गर्दै गएछ र नुहाइरहेका ऋषिका ठ्याक्कै गोडामा च्याप्प समाइएछ। ऋषिको त सातो भइहाल्यो नि।
अब्बै भनेर मुर्छै परे नि बुढा ऋषि त किनारमा। अनि हुहु निक्लिन्छ, हुहु हुहु गर्दै। कथा थियो भन्दाखेरि चौथो मन्वन्तर तामस मन्वन्तरको कथा थियो। अब पाँचौं मन्वन्तरको कथा आउँदैछ। पाँचौं मन्वन्तर रैवत मन्वन्तर हो। यो रैवत मन्वन्तरमा मनुको नाम थियो तामस। तामस। यस समयमा विभु नाम गरेका इन्द्र भए। हिरण्य रोम वेदशिर ऊर्ध्वबाह्वादयो द्विजाः। हिरण्य रोमा वेदशिर नाम गरेका यस्ता ऋषिहरू आए। यस समयमा स्वयं सुब्रु नाम गरेकी, माफ गर्नु, सुब्रु नाम गरेका ऋषि हुनुहुन्थ्यो। अनि उहाँका गर्भबाट वैकुण्ठनाथ भगवान स्वयं प्रकट हुनुभयो र त्यस मन्वन्तरलाई भगवानको दर्शन पश्चात उहाँलाई लक्ष्मी माताले कृपा गरेर एउटा प्रसाद स्वरूप माला दिनुभएछ कि
जय आउनु, अङ्कल पनि आउनु। पर्छ।
आइहाल्नु,
आइहाल्नु।
दुर्वासा ऋषिले माला लगाउनु भयो।
एकछिन सुनेर होइन, एकछिन सुनेर होइन,
हजुर। अनि लिएर चाहिँ अनि सुन्नु नि।
आहा, कति मक मक बास्नादार। बस्छौ रमाई बागम्बर माथि बस्छौ रमाई, चन्द्रमा टल्कन्छ टल टल टल, टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। नागाको माला निलो छ गला, नागाको माला निलो छ गला, निधरमा तिम्रो अग्निको ज्वाला, निधरमा तिम्रो अग्निको ज्वाला,
उयो चिलाको उतापट्टि गएर नि, यो उतापट्टि सबै निस्किने गरेर 4-5 मिनट जति उयो गरिदिएर ल।
अन छ यो सबै रेडी छ, यति गर्दा हुन्छ, केही नगरी।
त्रिनेत्र बल्दछन् दन दन दन, त्रिनेत्र छन् दन दन दन।
ल।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। आनन्द कन्द भगवानको, कैलाशपति श्री शिवशंकर भगवानको। भगवान शंकरजीले तलबाट समुद्रबाट आफूलाई पुकार गरिरहेको सुन्नुभयो। पार्वतीजीलाई भन्नुभयो, के हो पार्वती, विष खान बोलाए त हो मलाई त, के खान बोलाए? विष खान बोलाए, के गरौँ भन्दाखेरि जानुहोस् जानुहोस्, हजुरले कृपा गर्नुपर्दछ, हजुरले कृपा गर्नुपर्छ, तपाईँ त भूत भावन हुनुहुन्छ नि, प्राणीहरूलाई कल्याण गर्ने हुनुहुन्छ, हजुरले कृपा गर्नुपर्दछ। हजुरको नाम त शिव पनि हो, कल्याण गर्नेवाला हो, हजुरको सङ्कटलाई टारिदिनुहोस् प्रभु भनेपछि भगवान शङ्करजी आउनुभयो र फैलिरहेको त्यो विषलाई अञ्जली पार्नुभयो र सम्पूर्ण विष अब मेरो हातमा समेटी भनेर विषलाई आफ्नो हातमा समेट्नुभयो। तस्मादिदं गरम भन्जे प्रजानम स्वस्तिरस्तु मे। उहाँले प्रजाहरूको कल्याण होस् भनेर त्यो गर भनेको विषलाई मुखमा लगाउनु भयो र भगवानले यहाँ मात्रै राख्नुभयो के घाँटीमा यति राख्नुभयो। अभक्षयन महादेव कृपया भूतभावनः। हेर्नु त, भगवानले प्राणीहरूको रक्षा गर्नका लागि करुणामय भएर विषलाई स्वीकार गरिदिनु भयो, जसले गर्दाखेरि यच्चकार गले नीलम तच्च साधुरु विभूषणम, जसले गर्दा उहाँको गला निलो भयो, गला निलो भयो, त्यसैले गर्दा उहाँको नाम नीलकण्ठ भयो। बोल्नुहोस् नीलकण्ठ भगवानको। भगवान शङ्करजीले त्यो विषलाई पान गर्ने बेलामा हातबाट औँलाका चेपहरूबाट केही थोपा विष भुइँमा झरेछ, केही थोपा विष भुइँमा झरेछ। त्यो विष भुइँमा झरेपछि सर्पहरूले, बिच्छुहरूले, कालिया नागले नेति बन्न गएथे नि बासुकी, तिनले पनि चाटिदिएछन्। त्यहीले गर्दाखेरि तिनीहरू विषाक्त भए, विषालु भए। त्यही भएर तिनीहरू विषालु भए, त्यही भएर तिनीहरू विषालु भए। किनभने उनीहरूमा विष छ नि त, विष छ, त्यही भएर विष छ। सर्पले छोयो भने बा विष लगाएको हुन्छ कि भनेर नखाएको अरे, नखाएको अरे, विष छ कि भनेर नखाएको अरे। बिच्छुले छोयो भने बा विष पो झार्यो कि भनेर नखाएको अरे। भगवान शङ्करजीलाई चढाएको प्रसादी पनि खानु हुँदैन भन्छन् कसै कसैले, विष पर्यो कि भनेर। अरे भगवान शङ्करजीले विष ग्रहण गर्नुभयो नि, एउटा डाउट मानेको अरे। तर शास्त्रले के भन्छ भने शिव नैवेद्यकम चैव विष्णु नैवेद्यकम तथा करोति भेद बुद्धिम यो ब्राह्म हत्या लभन्तु स। भगवानको प्रसादलाई, नैवेद्यलाई निन्दा गर्नु हुँदैन भनेर आएको छ स्कन्द पुराणमा। अब हामीले त शिवजीको पूजा गर्यौं, भोले बाबाको काशीमा नगरी त्यहाँ जान्थे, किनकि विद्याका ती स्वर वर्ण व्यञ्जन वर्णहरू भगवान शङ्करजीको डमरूबाट निस्केको के। भगवानले नटराज हो नि त शिवजीको नाम, नृत्य गर्नुभयो अरे। नृत्यावसाने नटराज राजो ननाम डक्कम नव पञ्चवारम। उहाँ संहार, संहारका अर्थ नाश भएकालाई पट्ट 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 मार्नु होइन नि। संहारको भनेको चाहिँ के हो? जहाँ टाँसिएको थियो त्यसबाट अब छुटकारा हुनु। यो बुढो भएको शरीर छ, आत्मा टाँसिएको छ नि, आत्मा टाँसिएको छ, अब यो बुढोबाट निकालेर अर्कोमा सार्नु। अनि संहार भनेको चाहिँ सबै नाश बनाउनु भनेर हामी सोच्दछौँ नि, त्यो होइन त। संहार एक ठाउँबाट अर्कोतिर सार्नु, राम्रो ठाउँमा लानु। शिवत्व जीवनको अन्तिममा प्राप्त गर्ने नि के हो? शिव। शिवको अर्थ कल्याण हो, कल्याण हो। जहाँ जहाँ मान्छे पोल्ने ठाउँ हुन्छ नि अन्तिममा घाट, त्यहाँ के हुन्छ नि? शिवजीका मन्दिरहरू हुन्छ। शिवत्व, शिवत्व प्राप्त गर्ने, शिवत्व प्राप्त गर्ने ठाउँ हुन्छ त्यहाँ। शिवको अर्थ विभिन्न किसिमले लाग्दछ। शिवजीको अर्थ संसारमा सबैभन्दा बढी हिन्दूका मन्दिर छन् भने कसका मन्दिर छन्? शिवजीका संसारमा। किनभने सती देवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ पीठहरू आए। संसारमा सबैभन्दा धेरै मन्दिर छन् भने शिवका मन्दिर छन्। एक वर्षमा कति दिन हुन्छ भन्नु त?
365।
365मा साउन महिना पुरै शिवजीको आराधना गर्ने एक महिना साउन महिना। पछाडि गएर माघमा, माघ मासे स्वस्थानी पुरै एक महिना, 2 महिना भयो। प्रत्येक सोमबार 12 महिनाका सोमबार, महिनामा 4टा सोमबार हुन्छन् होइन? अनि प्रत्येक महिनाका अब 12 चौका कति हुन्छ? राम राम, 24 48, एक महिनाभन्दा बढी भयो। यता 2 महिना त अघि नै हामी गन्ती गरिसकेका छौँ। 3 महिना वर्षमा 3 महिना त शिवजीको टोटल्ली के हुँदो रहेछ? पूजा आजा हुँदो रहेछ। अनि त्यति मात्रै नभएर कहाँ गए शिवरात्रि, कहाँ गए बाला चतुर्दशी, हैन? यस्ता कैयौँ अरू पनि आउँछन्। र प्रकृति भनेको परिवर्तनशील छ भने प्रकृति हो, गीतामा आउँछ नि, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति ते भिन्न प्रकृति अष्टधा। प्रकृति परिवर्तनशील छ। 8को संख्यालाई हेर्दै जानुहोस् त, 8 1 गुणन गर्नु, 8 1 8, 8 2 जा 16, 16 भयो। 16 भनेको 1 र 6, यसलाई जोड्दा कति हुन्छ? 1 र 6 जोड्दा कति हुन्छ? 7। अघि सुरुमा नम्बर कति थियो? 8 थियो, अहिले 7 भयो। 8 3 8 3 कति हुन्छ? 24 हुन्छ। 2 4, 2 र 4 आपसमा जोड्दा 6 हुन्छ। हेर्नु त, अघि 7 थियो, अहिले तलतिर आइहाल्यो नम्बर घटेर 6मा आयो। हो, यसरी अप एन्ड डाउन, परिवर्तनशील, परिवर्तनशील छ। प्रकृति स्वरूप परिवर्तनशील हुन्छ। यसरी बताउनु भयो। र आठौं चरणको प्रसङ्ग थियो। अब नौौं चरणको अमृत उत्पादन गर्ने क्रम आयो। निक्लेको छैन नि त यहाँबाट अमृत त, प्रसङ्ग अगाडि बढिरहेको छ। अब नौौं चरणमा, आठमा त लक्ष्मी निस्किनु भयो, अब नौौं चरणमा मथनको क्रम सुरु भयो। लाग है खेतालाहरू अब आफ्नो काममा, बल गर भाइ है। त्यो मथन गरेर घार्रा घुर्रा घार्रा घुर्रा हुँदै थियो। त्यहाँबाट त अब अहिलेको जस्तो होइन, अलिकति दुर्गन्ध आउन थाल्यो। दुर्गन्ध आउन थाल्यो। देवताहरूले यसो नाक यसो यसो गर्छन्, असुरहरू त के हो, कहाँबाट आउँदैछ भन्छन्। यसो विचार गर्दा बारुणी मदिरा पो रहेछ है, बारुणी मदिरा घ्याम्पो आयो, घ्याम्पो आयो। देवताहरूले चाहिएन चाहिएन यो चाहिएन, यो चाहिएन हामीलाई भनेर अर्कातिर फर्किए। असुरहरूले लिएर जायो, जिउ दुखिरहेछ भरे काम आउँछ, भरे काम आउँछ भने लगे घ्याम्पो। अब फेरि समुद्र मन्थनको क्रम अगाडि बढ्यो, बल गरेर भाइयो हैजोड पहिलाकै जस्तै। अब भने फेरि समुद्र मन्थन गर्दा जिउ हल्का भयो, मन शान्ति भयो, शीतल हावा बग्न थाल्यो, पन्छीहरू चिरबिर चिरबिर मानुस स्वागत गरिरहेका छन्, कुनै महत्त्वपूर्ण वस्तु निक्लिँदैछ भनेर। सबैमा एउटा जिज्ञासा भयो, जसरी लक्ष्मी अघि प्रकट हुनुभएको थियो, अब चान्चुने वस्तु निस्किँदै छैन, कुनै महत्त्वपूर्ण वस्तु नै समुद्रबाट निस्किँदैछन् भन्ने सबैलाई अन्दाज भइसकेको थियो। त्यतिकै बेलामा अत्यन्तै सुन्दर सुवर्णको कलश बोकेर धन्वन्तरी भगवान एकाएक प्रकट हुनुभयो। बोल्नुहोस् धन्वन्तरी भगवान को। थाहा भइहाल्यो नि हौ। महत्तम केशवोपरि अङ्गलग्न मनुष्याणां परं भक्तिं प्रयच्छतो। पुष्पाञ्जलि। ओम। होइन, अभिषेक भगवानलाई अभिषेक भयो त माथि घुमाउने त।
फुल यहाँ छ, फुल।
अब अहिले बेलुकाको समयमा म आरतीको महिमा बताउँछु है, आरती कसरी गर्ने मलाई सम्झाउनु होला है त, कथा सुरु गर्नुभन्दा अगाडि। ओम पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां परं भक्तिं प्रयच्छतु। पुष्पाञ्जलिं। ओम वेदान्तार्धनिवेद चिन्मय पर ब्रह्म स्वरूपान्वितौ दिव्यौ नीतकिशोर रूपरुचिरौ गोलोकधामेश्वरौ भक्तानां प्रणय प्रकर्षमविद संवर्धयन्तौ सदा श्रीराधा मुरलीधरौ मम हृदे क्षेमं करोस्तां चिरं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सुगन्धवल्ली शतपत्र जाते सुवर्णचम्पा वगुलोद्भवानि गृहाण देवेश मयर्पितानि प्रभो हरि श्री तुलसी दलानि। हरिः ओम। यज्ञेन जन्मय जन्द देवास्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पय। राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, श्री सियावर रामचंद्र भगवान को, अर्चा विग्रह शालग्राम भगवान को, कैलाशपति श्री शंकर भगवान को, जगत जननी दुर्गा माता को, समस्त देव वृंद को, पुराण पुरुषोत्तम भगवान को। गौम अपराध सहस्रवाचनं वदितं मे भवानवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्म सद्गुरो। जन्म प्रभृति दासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते तं च स्वामी गुरुर्माता पिता च मम माधव। अज्ञानी छो अधम छो पटमूर्ख नै छो।
को को आयो? ए कान्छा पनि ए सब परिवार, आमा हजुरबा सबैजना आउनुभएको छ। ल राम्रो, धन्यवाद। तपाईँले लेख्नु होला आज।
हरे हरे। अब चाहिँ हामी फेरि फर्केको है, पूजाबाट घरतिर फर्केको। अहिले 1:30 हुन लाग्यो, 1:30 भइसक्यो। अब फर्केको अब चाहिँ हामी लाग्यो, अब घरतिर लाग्यो।
अहिले लेन बाइक भन्छ, लेन बाइक चाहिँ कति टाढा पर्छ? अर्कै पर्छ कि?
हाम्रो यात्रा चाहिँ लगातार। अब एकछिन रेस्ट गरेर अब फेरि हामी अब बाटो लाग्न आँटेको हामी। यहाँनिर आएर तेल सेल लगाइयो गाडीमा, अनि एकछिन चिसो हावा खाइयो, बाहिर निस्क्यो। अब फेरि हामी जान लागेको। अब फेरि हाम्रो यात्रा सुरु। अब हाम्रो यात्रा सुरु हुँदैछ फेरि कन्टिन्यू। अब फेरि 1.5 घन्टा जति कुदे पछाडि चाहिँ पुगिन्छ घर।
हुन चाहिँ
टोरिङ आइपुग्यो है भेस्कोमा।
अहिले भुकेहरूको पनि डेढ जाँदो रहेछ, तिनीहरू चाहिँ हेरिहालेको थिएँ म।
मान्छेलाई पुऱ्याउनु यहाँ आइयो, मान्छेलाई पुऱ्याउनु आएको उसको घरमा आएर जुस खाइयो।
दुधहरू त म राख्दिनँ, खाइहाल्छु म।
अब जुस खाए पछाडि अब बाटो लाग्ने हो।
बढाइ भए पनि जानु त हौ, अनि हामी बढाइ छौँ न। यस्तोहरू त म केही खाँदिनँ, बजारको केही खाँदिनँ होइन।
गोवा अम्बकको जुस दामी हुन्छ यो,
मैले खाने त्यो दही र दुध हो।
दामी हुन्छ।
अनि यो चक्लेट सक्लेट केही खाँदिनँ।
अब यहाँबाट निस्किने अब चाहिँ अब ल तिला पूजामा गइरहेको थियो, पूजामा गएर पनि आइयो। अब आजको दिन सक्यो, 5 बजी भयो, ट्याक्कै 5 बजी भयो।
अब घरमा जाने बित्तिकै फेरि खाना बनाउनु पर्ने काम छँदैछ। आमा के गर्दै हुनुहुन्छ घरमा? ल है ल, आजलाई यति, अब पछि फेरि भेटौँला है त।